सबैलाई थाहा छँदैछ गुरु पूर्णिमा नजिक आइरहेको छ, व्यास जयन्ती आइरहेको छ र यो गुरु पूर्णिमा र व्यास जयन्तीको दिन कुन मन्त्रद्वारा कसरी पूजा गर्न सकिन्छ, गुरुको पूजा गर्दा कुन मन्त्रको उच्चारण गर्ने, अति सरल, सबैजनालाई आउँछ होला सम्भवतः। यहाँहरू सबैजनाले यो सरल रहेको मन्त्र कण्ठ गर्नुहोला, आउँदैन भने अवश्य पनि कण्ठ गर्नुहोला, आउँछ भने भइहाल्यो। गुरुको पूजा यी मन्त्रहरूद्वारा गर्नुहोला। सर्वप्रथम सबैभन्दा पहिली गुरु भनेकी आफ्नो जन्म दिनेवाली आमा हुनुहुन्छ, माताजी हुनुहुन्छ र दोस्रो गुरुमा पिताजी पर्नुहुन्छ र तेस्रो गुरुमा बल्ल वेद गुरु, मन्त्र गुरु, दीक्षा गुरु अनि टिचर, आफूलाई पढाउने, अध्यापन गर्ने आदि गुरुहरू चाहिँ तेस्रो गुरुमा पर्नुहुन्छ। तसर्थ अति महत्त्वपूर्ण छ यो गुरु पूर्णिमाको दिन। अरू केही नगरे पनि आफूलाई जन्म दिने जो आमा हुनुहुन्छ, जसले हजुरलाई पढाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, जसले भनौँ न तोतेमा तोते मिलाउँदै वचन बोल्न सिकाउनु भयो, उनै आमाको स्मरण गरेर उनै आमालाई पूजा गर्नुहोला, उनै बुबालाई पूजा गर्नुहोला, जसले कर्मरूपी एउटा संस्कारमा तपाईँलाई हुर्काउनु भयो र एउटा मार्गमा, उचित मार्गमा हिँड्न सिकाउनु भएको छ। तसर्थ गुरु छैनन् भनेर चिन्ता नगर्नुहोला, गुरु आमा र बुबा हुनुहुन्छ, उहाँहरूको पूजा गर्नुहोला। जसको आमा बुबा हुनुहुन्न उहाँहरूले अन्य गुरुहरूको पनि पूजा गर्न सक्नुहुन्छ, जसलाई हजुरले मनबाटै चाहनु भएको छ। त्यसको लागि विशेष हाम्रो युट्युब भिडियो हेर्नुहोला, त्यहाँ सबै कुरा जानकारी छ, को को गुरु हुनुहुन्छ, के के प्रमाणहरू छन् भन्ने कुरा मैले जानकारी दिएको छु। अब ढिला नगरिकन मन्त्र हजुरहरूको माझमा पक्का कण्ठ गर्नुहोला। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। यसरी गुरुको पूजन गर्ने बेला यो मन्त्र उच्चारण गरेर नमस्कार गर्नुहोला, पूजा गर्नुहोला, गुरु प्रसन्न हुनुहुनेछ। वेदव्यासजीको पूजा गर्दा पनि यिनै मन्त्रहरूको उच्चारण गरेर गुरु स्वरूपमा व्यासको पूजा गर्नुभयो भने भगवान बादरायणी कृष्ण द्वैपायन।